50 किलो माछामा अझै डल्लै रहेछ है। चाहिँ कसरी मसिनो? अरू बेला यो सकिन्थ्यो यतिखेर।
यतिखेर सकिजान्थ्यो यति।
घरमा जाँदाखेरि फेरि एउटा कत्ला भेट्यो भने फेरि माछा फिर्ता ल्याउँछु म।
कसरी आन्टी फङ्गस? 200। सबभन्दा महँगो माछा प्रोटिनयुक्त माछा यो।
यो लोकल सेती माछा।
सेती माछा। ल सेल देख्नुहुन्छ पुरा यसरी। आहा पाकिसक्यो। ए अनि भोलि त व्रत होला फेरि।
भोलिबाट त आज टन्न खाने नि त, रातभरि खाने, नाच्ने, उफ्रिने, गाउने हाम्रो आज।
ए पुरै लन्द्राको यिनीहरू।
पुरै लोन्द्राको।
कसरी आन्टी यो किनमा? दसैँमा खसी काट्नु 5000को कट्टी। देख्नुहुन्छ पुरै भेजिटेबल्स माथिसम्म यहाँनिर टोक्ने अनि बोक्ने बुलेट खोर्सानी। हेलो साथीहरू, सेवाहरू नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू आएको छु हाट बजार घुम्ने क्रममा तपाईँहरूको बेलबारी हाट बजार साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको सोमबार लाग्छ भने आज सोमबारको बेलुकाको 4 बजिसकेको छ भने अब चाहिँ पुरै बेलबारी हाट बजार एक्सप्लोर गर्नेछु। यहाँको भेजिटेबल्स मार्केट, यहाँको फिस मार्केट पुरै एक्सप्लोर गर्नेछु। र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे देख्नुहुन्छ तपाईँले, एसियन हाइवे, यहाँ ठ्याक्कै लोहन्द्रा पुलबाट पुल देख्नुहुन्छ भने यहाँ ठ्याक्कै बेलबारी लेखेको बोर्ड, बेलबारीको बोर्ड लेखेको ठाउँमा छु भने म चाहिँ अहिले भने। र यो बजार बेलबारीको पश्चिम स्ट्यान्डबाट ठ्याक्कै उत्तर साइड पस्नुभयो भने बेलबारी हाट बजार सोमबारको दिनमा तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ भने योभन्दा अगाडि चाहिँ मैले बेलबारी पशु बजार, खसी बजार, यहाँको राँगा बजारको भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई पनि चेकआउट गरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु भने आज चाहिँ भने यहाँको भेजिटेबल्स मार्केट, यहाँको फिस मार्केट पुरै एक्सप्लोर गर्नेछु भने थोरै अथेन्टिक फुडहरू पनि खाएर एक्सप्लोर गर्नेछु भने साथीहरू भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फाइनल्ली साथीहरू देख्नुहुन्छ तपाईँहरूले बेलबारी हाट बजार र बेलबारी हाट बजारको यताबाट ठ्याक्कै तपाईँहरू यहाँबाट हाइवे निक्लिन सक्नुहुन्छ। यहाँको ठ्याक्कै पूर्व साइडबाट तपाईँहरू यहाँको सब्जी मन्डी एक्सप्लोर गर्न सक्नुहुन्छ। अब चाहिँ भने पुरै यहाँको बेलबारी हाट बजारको सब्जी मन्डी चाहिँ पुरै एक्सप्लोर गर्ने चाहिँ यतातिर देख्नुहुन्छ पुरै यो कपडाको लाइन भने यो भित्रपट्टि चाहिँ तपाईँहरूले यहाँको भेजिटेबल्स मार्केट देख्नुहुन्छ भने अब चाहिँ पुरै यहाँको भेजिटेबल्स मार्केट चाहिँ पुरै एक्सप्लोर गर्नेछु। यहाँको भेजिटेबल्सहरूको वस्तु प्राइस मूल्यहरू के कस्तो छ त त्योहरू बुझ्ने प्रयास गर्नेछु भने देख्नुहुन्छ भिडभाड यहाँ। भोलि चाहिँ तीजको दिन पनि रहेको छ। जुत्ता चप्पल कपडाहरू देख्नुहुन्छ यतापट्टि। यतापट्टि चाहिँ पुरै यो कपडाको लाइन देखाउने। यहाँबाट चाहिँ तपाईँहरू भेजिटेबल्स मार्केट पस्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बनाना कसरी आन्टी यो कोला? 100 रुपियाँ दर्जन। कुन कोला हो यो? आछामे चाहिँ कुन हो? यो चाहिँ आछामे। यो चाहिँ कसरी? 100 रुपियाँको 12वटा। चिनी चम्पा जस्तै रहेछ। चिनी चम्पा जस्तै। ए यति मात्रै हो चिनी चम्पा चाहिँ? 2 4 6वटा आधी दर्जन मात्रै। यता देख्नुहुन्छ बेसार पुरै यो। यो चाहिँ कसरी आन्टी बेसार? यो किलो? ए यो चाहिँ कति एक पावा? 50को। ए 300 रुपियाँ किलो। यता अङ्कलले लगिहाल्नु भयो। ल यतापट्टि देख्नुहुन्छ यहाँको भेजिटेबल्स मार्केट पुरै देख्नुहुन्छ। यहाँ ठिकठाकै भिडभाड रहेको छ। साँझको 5 बज्न लागेको छ, अलिक ढिलो आइपुगेको साथीहरू यो बजार चाहिँ भने। यहाँ देख्नुहुन्छ ओखर पनि यसरी। ल यो चाहिँ कसरी छ दिदी ओखर?
पाउको 150, आधी किलोको 300।
600 रुपियाँ केजी। बदाम चाहिँ ए 50को। यो चाहिँ 50को? 50को यति बदाम आउँछ बेलबारी बजारमा। ल यहाँको फिस मार्केट पनि पुरै एक्सप्लोर गर्ने छ भने फर्स्टमा यता थोरै भेजिटेबल्स मार्केट एक्सप्लोर गरेर चाहिँ फिस मार्केटतिर जानु पर्यो साथीहरू। यहाँबाट जानु पऱ्यो भने यहाँ देख्नुहुन्छ एप्पल नस्पतिहरू पुरै एप्रोन। यो चाहिँ कसरी छ दाइ? 1.5 किलोको 100। ए सबै एउटै खालको हो? ए ल यतापट्टि देख्नुहुन्छ यहाँको भेजिटेबल्स मार्केट स्टार्ट हुन्छ साथीहरू। अब चाहिँ भने यहाँबाट धनियाँ चाहिँ फेरि जुनै बजारमा पनि यसरी बिचैमा राखेको देख्न सक्नुहुन्छ, यसरी बाटोको बिचमा किन होला, बिर्सिन्छ होला मान्छेले, त्यही भएर यहाँ बिचैमा सम्झिन्छ होला भनेर राखेको हुनसक्छ। ल दालको देख्नुहुन्छ यसरी लाइन। आहा यहाँनिर पुरै दालै दाल, दालै दाल, रातो कालो सेतो। कसरी हो? कालो साल चाहिँ 200, यो चाहिँ 200, रातो चाहिँ मिलाइ चाहिँ रातो चाहिँ 150 रुपियाँ केजी। ए हुन्छ। देख्नु यस्तरी पोका बारेमा पुरै यस्तो मिलाएर राख्नु भएको छ दाल। नस्पति एकदमै धेरै छ, पाहाडमा पनि धेरै छ नस्पति, मधेसतिर पनि एकदमै धेरै छ नस्पति देख्नुहुन्छ। एप्पल पनि यतिखेर एप्पलको सिजन हो। कसरी यो? कति रुपियाँ केजी? 150, 150 रुपियाँ केजी। यो चाहिँ कुन हो? सिमला। कसरी हो? 200 रुपियाँ केजी सिमला स्याउ, 185 हो। यहाँ माथिल्लोपट्टि तपाईँहरू देख्नु सेलहरू पोलेको। ल यतापट्टि अलिकति भिडभाड देख्नुहुन्छ यो बजारको। आलु प्याज कसरी? आलु प्याज दुइटै 100मा दुई, 50 रुपियाँ केजी आलु प्याज। आलै आलु देख्नुहुन्छ पुरै यता। ल यो भित्रभित्र झन् धेरै भिड देख्नुहुन्छ यो बजार। 2 किलो 100, 50 रुपियाँ केजी। अक्कबरे चाहिँ कसरी रहेछ यहाँनिर? यो चाहिँ कसरी दिदी अक्कबरे? पावा 400 रुपियाँ केजी।
चक्रघटी बजारमा पनि त्यही रेट थियो भने यहाँनिर चाहिँ पुरै भेजिटेबल्सहरू यसरी मुठा मुठा बनाएर राखेको छ यहाँनिर। यो चाहिँ कसरी मुठा? 40 रुपियाँ मुठा। काँक्रा देख्नुहुन्छ यस्तो छिप्पिएछ। यो चाहिँ 50 केजीको गोटाको 50। ए हरियो चाहिँ? हरियो चाहिँ 80 गोटाको। यहाँ देख्नुहुन्छ अति भिडभाड भइरहेछ यहाँनिर चाहिँ। ल छिर्न मेन सब्जी मन्डी चाहिँ यहाँको यहाँ रहेको छ। यस्तो 1 किलो 50 चाहिँ कुन हो? टमाटर। टमाटर 1 किलो 50। लोकल हो यो? किलो 50। इस्कुस 2 किलो 50, 25 रुपियाँ केजी इस्कुस। इन्डियन नक्सल भन्दा अलिकति सस्तो छ इस्कुसहरू त्यतातिर देख्नुहुन्छ। कागती देख्नुहुन्छ पोका पोका पोका। कसरी भाइ यो कागती? यो चाहिँ 100। यो चाहिँ कति छ पावा? यो चाहिँ 800 ग्राम। कति 800 ग्रामको चाहिँ? किन 1 केजी चाहिँ नहालेको? कागती कहिले पनि 1 केजी पावामा कहिले हुँदैन, आधी केजी ठ्याक्कै कहिले हुँदैन। ल यो चाहिँ खोर्सानी नै बिचमै प्याकेटै हालेर राखेको छ। कुन खोर्सानी भाइ हो?
यो भोजपुरे खोर्सानी हो, बुलेट।
होइन होला,
हजुर, एउटा टोक्ने अनि बोक्ने।
टोक्ने अनि बोक्ने बुलेट खोर्सानी।
हजुर, यहाँ हजुर पोका 20।
कसरी यो पोका? 20 रुपियाँ? भोजपुरे त होइन होला भाइले।
हजुर, टोक्नु एउटा।
अब देख्नुहुन्छ यहाँ यो भिडभाडलाई मान्छेहरू। ल सब्जी मन्डीमा साँझको बेलामा चाहिँ तराईतिरको बजारमा यस्तो भिडभाड देख्नु तपाईँहरूले। ल यो चाहिँ कसरी दिनुभयो त टमाटर? कसरी दिनुभयो त टमाटर? 60 रुपियाँ किलो। 10 रुपियाँ महँगो रहेछ यहाँ चाहिँ। यो चाहिँ कसरी रहेछ रायो? 70 रुपियाँ मुठा। यो 70 रुपियाँ मुठा रायो। आहा, यो यतातिरको हो कि? यो यतातिरको पाहाडको हो? यो यतैको हो? ए 70 रुपियाँ मुठा। यो चाहिँ कसरी रहेछ कुरिलो चाहिँ? कसरी हो?
झोला चाहिँ यो चाहिँ यहीँ राखिदेऊ न, म उता बजार
अँ मुठाको 300, 1 केजीको 300। हाल्नु त कति जाँदो रहेछ आधी केजी?
यहीँ राखिदिनु है।
मलाई लगाइदिनु न आधी केजी। ल यहाँबाट चाहिँ कुरिलो लानु पऱ्यो बेलबारीबाट। यो कतिको हो? यो 150को। ल 150को कुरिलो देख्नुहुन्छ तपाईँले आधी केजी, 525 ग्राम। 150 रुपियाँको कुरिलो देख्नुहुन्छ यहाँनिर आधी केजी। पैसा लिनु त। यो चाहिँ कसरी यो पहाडे टमाटर, रुख टमाटर? 50 रुपियाँ पाव। काँचै रहेछ तर यो त होइन, नलानु छोडिदिनु। के चाहिँ कसरी यो चाहिँ? 100को 1.5 50को तपाईँले यस्तो दियो खाएको देख्नुहुन्छ। किन यो बेग्ला बेग्लै दाम हो? ल यहाँ चाहिँ टमाटर यसरी। यो चाहिँ किन बेग्ला बेग्लै टमाटर दाम? यो चाहिँ कताको हाइब्रिड चाहिँ? ए यो चाहिँ धनकुटा गुठीटार, गुठीटारको टमाटर देख्नुहुन्छ तपाईँले यहाँनिर। सस्तो, टाढाबाट आएको चाहिँ सस्तो हो नि। यो चाहिँ काठमाडौँको, यो चाहिँ धनकुटाको। ए यस्तो पो रहेछ कुरा त फेरि टमाटरको पनि। टमाटरको पनि यस्तो हुन्छ यहाँनिर देख्नु चाहिँ। काठमाडौँबाट पनि टमाटर आउँछ भने धनकुटाबाट पनि टमाटर आउँछ। ल अब यहाँको फिस मार्केट तपाईँहरूलाई एक्सप्लोर गराउने छ भने यहाँको फिस मार्केट चाहिँ कता लाग्दो रहेछ, म पनि पुगेको छुइनँ फिस मार्केट चाहिँ। पहिले एकचोटि यहाँको भिडियो बनाएको थिएँ साथीहरू, बेलबारी बजारको तिहारको टाइममा एकदमै भिडभाड थियो त्यतिखेर। यहाँनिर बन्दा यति धेरै बन्दा। यो कसरी यो बन्दा? 40 रुपियाँ किलो बन्दा यतिखेर। ल चाहिँ के चाहिँ आधा किलो 20? बैगुन भेन्डी यहाँनिर आधा किलोको 20। केजीको चाहिँ? केजीको 40 नै। यो रुख टमाटर कसरी हो? पावाको 50। यहाँ चाहिँ पुरी पाक्दैछ यसरी। पुरी होइन बहिनी हो? कसरी गोटा पुरी? प्लेट हो? ए सब्जीसँग? ए पुरी एक प्लेटमा 3वटा, त्योभन्दा कम्ती पनि खान मिल्छ? 50को दुईवटा। ए 50को दुईवटा खाँदा 25 रुपियाँ गोटा पऱ्यो, 60को खाँदा 10 रुपियाँमा एउटा आउँदो रहेछ। यहाँदेखि समोसाहरू पनि मोमोहरू पनि पुरै भेज हो, पुरै भेज यो मोमो पनि समोसा पनि। यहाँ अब अहिले आएर फुड टेस्ट गर्नु पर्छ साथीहरू। तर यहाँको बजार चाहिँ फर्स्टमा एक्सप्लोर गरिसकिहाल्नु। तामा यहाँनिर यसरी। कसरी हो तामा दिदी? अमिलो? कताको तामा हो यो? केराबारीको है? 30 रुपियाँ पावा? ए आधी किलो लाँदा 50। ए यहाँदेखि चक्लेटको आइटमहरू पुरै यसरी जुलेबी प्याजीहरू। यहाँदेखि चाहिँ सिद्रा, सुकेको सिद्राहरू। कसरी छ त यो सिद्रा?
सिद्रा 200 रुपियाँ पाव।
पावाको 200। सबै हेरी हेरी छ।
हेरी हेरी छ।
सुकुटी सिद्रा यो 180 वाला। यो चाहिँ कुन माछा हो? कुन नाम चाहिँ के हो यसको? मेथेली। समुद्री त होइन नि? ए यो नेपालकै हो?
त यहाँ मात्रै।
ए नेपालको त यो मात्रै हिलोमा पाइने सिद्रा मात्रै, यो सबै इन्डियातिरबाट। किनमा कसरी हो चाहिँ किनमा? पावाको 100। कता बन्नेको यो? हाम्रै पथरीको किनमा देख्नुहुन्छ यहाँनिर तपाईँहरूले। यो चाहिँ कसरी गोटा मर्चा?
100को 8वटा।
100को 8वटा। यहाँ पनि देख्नुहुन्छ आन्टीले यसरी किनमा चाहिँ। यो चाहिँ कसरी आन्टी यो किनमा?
100 रुपियाँ पावा।
100 रुपियाँ हो। यो पथरीको किनमा हो क्या हो? कताको किनमा हो यो?
आइयाबारीबाट लिएको।
आइयाबारी पथरीकै किनमा है। एकदम ड्राई छ सुकेर यो। आल्लो चाहिँ पाइँदैन यतातिर हाम्रोतिर। आल्लो किनमा चाहिँ पथरीतिर चाहिँ पाइन्छ आल्लो किनमा।
आलो पथरीतिर पाइन्छ।
यतापट्टि पनि देख्नुहुन्छ सिद्राको लाइन यहाँनिर। ड्राई फिसहरू त एकदमै धेरै छ बेलबारी बजारमा पनि। यहाँको माछा बजार यतापट्टि देख्नुहुन्छ तपाईँले यसरी। कसरी छ माछा? फङ्गस? फङ्गसै मात्रै राख्नु भएको तपाईँले?
यहाँको माछा बजार देख्नुहुन्छ, बेलबारी बजारको ल भिडभाडै रहेछ, ठुलो लाग्दो रहेछ है माछा बजार। कति केजी बेच्नु भयो आज?
आज बजारै चिजले।
आज बजार छैन तिजले? ए अरू बेला भिड हुन्छ यो बजार?
अरू बेला त यो माछा यतिखेरसम्म रहँदैन।
रहँदैन थियो है। अरू बेला चाहिँ कति केजीसम्म बेच्नुहुन्थ्यो?
55, 50, 60।
55, 50। आज कति केजी बेच्नुभयो?
35 किलोमा त्यत्तिकै छ।
आम्मा 35 किलोमा यतिखेर फङ्गसै फङ्गस। कसरी केजी भन्नुभयो फङ्गस?
340।
आम्मामा। यता देख्नुहुन्छ आन्टीको यहाँनिर रौँ। यो चाहिँ कुन पो आन्टी हो? यो पनि रौँ होइन? यो किन यसको कलर बेग्लै रहेछ नि? आमा कसरी यो केजीको रौँ? 300 रुपियाँ केजी रौँ। 30 देख्नुहुन्छ तपाईँलाई यहाँनिर 300 रुपियाँ केजी रौँ। त्यहाँ पनि देख्नुहुन्छ पुरै लाइन माछै माछा यहाँनिर यसरी। आज तीजले गर्दाखेरि बजार सानो लागेको साथीहरू, चाडबाड भएपछि चाहिँ बजार लाग्दैन साथीहरू। दसैँ टाइमतिर चाहिँ अलिक मजाले लाग्छ। कसरी दाइ फङ्गस?
350, 40 हुन्छ।
350। यो ठिक्कको साइजको रहेछ है, पुरै ताजा। 350, 40 नै दिनुहुने?
40 हुन्छ।
ए यहाँ देख्नु यो मसिनो खालको माछा रहेछ यहाँनिर। यो चाहिँ कसरी मसिनो? पावाको 100 रुपियाँ। ए कुन हो यो? हजुर पोथी माछा। ए यो ठुलो चाहिँ कुन हो? कमलकार। कमलकार पनि यस्तो लामो खालको हुँदो रहेछ है। कति रुपियाँ केजी कमलकार? 400। कताको माछा हो यो? धरहरा। यहाँदेखि रौँ यसरी। रौँ चाहिँ कसरी छ? 300। यतापट्टि जिउँदै माछा देख्नुहुन्छ पुरै यसरी। यतापट्टि देख्नुहुन्छ यहाँनिर चाहिँ रौँ। कसरी रौँ? ए यहाँ चाहिँ पोखरीमा सकै छ त माछा।
पोखरीमा छ त सर।
कुन छ यहाँ सर?
यो कमलकार, ग्रास काप, बिगेट काप।
निकाल्नु न हेरौँ एउटा कमलकार।
हजुर ल्याउनुहोस् सर।
कमलकार पनि यतिखेर त लाम्चो हुँदो रहेछ है।
यो ग्रास काप,
ए ग्रास काप हो।
यो हो कमलकार भनेको।
डल्लै हुन्छ नि कमलकार त। यो निकाल्नु त त्यो कमलकार, यो प्योर कमलकार हो नि यो। कसरी छ कमलकार?
कमलकार 400।
400 रुपियाँ केजी। ए धन्यवाद दाइलाई। यहाँ देख्नुहुन्छ यहाँनिर यो बिगेट। कसरी बिगेट?
बिगेट 350।
350 रुपियाँ केजी। बिगेटमा सस्तो रहेछ त यहाँनिर त। ल यहाँ पनि ठुलो ठुलो बिगेटहरू देख्नुहुन्छ यसरी। यो पनि 350 बिगेट। 300 रुपियाँ किलो दिनुभएको? बिगेट चाहिँ 300 रुपियाँ किलो दिनुभएको छ। भिडियो गर्नु मिल्छ नि, केही हुँदैन नि। यता आन्टीले कटिङ गर्दै हुनुहुन्छ यसरी। कसरी आन्टी फङ्गस? 200 होइन होला, म त लान्छु 200 रुपियाँ किलो भने त। यो चाहिँ 200 रुपियाँ। यो चाहिँ किन चोट लागेको छ नि यसलाई?
यो त यो अब त अघि लिनेले माछामा माछा
ए यो मरेर आइपुगेछ यहाँ। ए यो चाहिँ सानो चाहिँ 200, यो ठुलो चाहिँ 300 रुपियाँ केजी। ए सानो 200, यो चाहिँ यो साइजको चाहिँ। ए पम्पलेट चाहिँ कसरी हो? पम्पलेट 350। रूपचन्द पम्पलेट। बिगेट पनि 300, 350, 300 रुपियाँ बिगेट। यहाँदेखि ठुलो ठुलो साइजको रौँहरू चाहिँ पुरा। यो चाहिँ कसरी आन्टी ठुलो रौँ चाहिँ? यो रौँ
रौ 350 हो।
350 रुपियाँ केजी।
अनि यो 300, यो 250।
300, 250। यो कटिङ गर्दै गरेको फङ्गस चाहिँ 300 हो।
त्यो पनि एउटै
ए
भाइ यहाँ हेर।
ल हुन्छ दिदी, हुन्छ।
यतापट्टि देख्नुहुन्छ तपाईँले त्यहाँनिर सानो खालको माछा, भुरा माछा, झिङ्गे माछा पुरै देख्नुहुन्छ तपाईँले यहाँनिर। कसरी हो झिङ्गे चाहिँ?
झिँगे 250 रुपियाँ पावा छ।
पावा। यहाँ एक पावा छ? एक पावा छ है। यो बाम चाहिँ?
यो 150 रुपियाँ।
बाम हो कि कुन हो त्यो?
यो कौवे भन्छ यसलाई।
यो हो त देखाउनु त एउटा हेरौँ। कौवे।
कौवे।
कौवे कसरी त्यो चाहिँ?
ए म 150 रुपियाँ पाउनु।
यो चाहिँ कुन हो? यो चाहिँ
यो लोकल सेती माछा।
सेती माछा। कुन खोलाको दाइ यो?
यो सिसुली भन्छ।
सिसुली। घोगी चाहिँ कसरी हो?
यो 150 रुपियाँ केजी हो।
150 रुपियाँ केजी घोगी। आजै मार्नुभएको? ताजा ताजा।
हजुर, हजुर, ताजा ताजा।
यहाँ चाहिँ देख्नुहुन्छ यो झिँगे माछा। यो चाहिँ कसरी अङ्कल यो?
250 रुपियाँ पाउ।
यो चाहिँ कताको हो?
खोलाको कोसी।
कुन खोला? कोसीको है। आमा कोसीको माछा यहाँ धेरै छ, परैसम्म कोसीको होला यो झिँगे माछा। 250 रुपियाँ पावा भनेपछि कति रुपियाँ केजी? 1000 रुपियाँ केजी? ठ्याक्कै 1000 रुपियाँ केजी है। सबभन्दा महँगो माछा प्रोटिनयुक्त माछा यो। प्रोटिन पनि एकदमै धेरै हुन्छ यसमा। माछाको सबैभन्दा प्रोटिन तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ, क्याल्सियम प्रोटिनहरू। यहाँ दिनुहुन्छ यो सिङ्गी, यो पनि प्रोटिनयुक्तै हुन्छ, कोसीको यो पनि। कसरी यो चाहिँ?
250 रुपियाँ पाउ।
यो पनि 250 नै? आमा यति महँगो। यो चाहिँ कुन हो?
यो त बिना काँडाको माछा हो।
कुन माछा यो?
यो बुल्ले।
यो त मैले खाएको भुल्ला माछा। आहा खाएको यो त यार। होइन यसको टाउकोमा धेरै फोहोर हुँदो रहेछ नि, फेरि टाउकोमा धेरै फोहोर हुँदो रहेछ नि यसको। सफा गर्नु भएको छ? यसको मुखभित्र के के पसेको हुँदो रहेछ नि त। यो 100 रुपियाँ।
ए बुल्ला माछा नि।
यो चाहिँ भुल्ला, यो चाहिँ पोथी माछा। पोथी चाहिँ कसरी हो?
300 रुपियाँ किलो पोथी। यहाँ देख्नु यो चाहिँ कुन माछा दाइ?
यो लोकल माछा हो।
यहीँको कुन खोला?
यो लोन्द्रा,
लोन्द्रा खोलाको माछाहरू। यो पुरै पुरै लोन्द्राको यिनीहरू।
पुरै लोन्द्राको।
यहाँ लगिहाल्नु भएछ। कसरी दिनुभयो यो?
150 पाउ।
कुन माछा यो?
यो रेवा माछा।
रेवा माछा 150 रुपियाँ पावा कि केजी?
पावाको।
पावाको 150। भुल्ला माछा त यो लोन्द्राकै हो। अरे कुन कुन छ यहाँ? लपुच्छा। यो चाहिँ सेती। सेती र पोथी बेग्लै हो? ए सेती र पोथी बेग्लै बेग्लै रहेछ। ल कसरी केजी हो? 600 रुपियाँ केजी है। पुरै काट्ने काट्ने चिजहरू मात्रै राख्नु भएको रहेछ। यो कट्टी चाहिँ कसरी हो दाइ? आम्मामामा, यो त खसी दसैँमा खसी काट्न ठिक हुन्छ है। कति पर्यो यसको?
यसको 5000।
5000। आफै बनाउनु भएको हो? आफै बनाउनुहुन्छ है यो सबै? 5000को कट्टी दिनुहुन्छ। कट्टी। ल धन्यवाद है। पुरै माछा। आज माछा व्यापार राम्रो छैन क्या? छैन? कति केजी ल्याउनु भएको थियो?
50 किलो मात्र व्यापार छैन।
50 किलो माछामा अझै डल्लै रहेछ है। कति खालको राख्नु भएको छ तपाईँले? धेरै आइटम राख्नु भएको छ। जिन्दा जिन्दा फङ्गस कसरी हो?
350।
350। यो नमरेको चाहिँ महँगो पर्छ है, यिनीहरू अलि सस्तो पर्यो।
जिन्दो थियो मरिहाल्यो, सबै मरिहाल्यो। 12 बजे आउँछु कि 11 बजे सबै मरिहाल्छ।
यो आज बिकेन भने बिग्रिन्छ यो?
बिकिहाल्छ, त्यो मात्रै छ।
कम्प्लेट लान आँटेछ उता। कम्प्लेट चाहिँ कसरी दिनुभयो?
350। काँटा हुँदैन।
मासी मात्रै।
अर्को ठाउँ जान्छु फेरि म। एक किलो त केही हुँदैन। ए पैसा दिइसकेँ मैले। 350। कति हो? पुरा दियो।
डल्लै लानु ने?
पुरै लाने।
नकाटिकन?
म आफै काट्छु।
आफै काट्नु।
ए छोडिदियो अरे।
त्यो छिल्ले मात्रै।
350। ल ल ल। 820 350 हो। चाचा भनिसक्यो, छोड।
चाचालाई डाका लाग्छ फेरि।
त्यस्तो हुँदैन फेरि, म अरू बेला आइरहेको छु। 300 अनि पो यहाँ भिडियो गरिरहेको छ, अनि पो आउँछ त।
अनि पो आउँछ मान्छे।
चाचाको अनुहार थोप्रा देखाउ त्यहाँ भिडियोमा।
यस्तो राम्रो बनाउनुहुन्छ भनेर है। अझ कटिङ पनि देखाउनु भए राम्रो हुन्थ्यो नि।
घरमा जाँदाखेरि फेरि एउटा कत्ला भेट्यो भने फेरि माछा फिर्ता ल्याउँछु म फेरि।
छिलिदिनु भइसक्यो यति छिटो?
भयो प्रति नगरौँ।
छिल्दिसक्नु भयो? ल धन्यवाद अङ्कललाई। ल भिडभाड देख्नुहुन्छ मान्छेहरूको यहाँनिर यसरी। यो चाहिँ कसरी आन्टी घोगी चाहिँ? 100 रुपियाँ केजीको। त्यो जुनै बजारमा 100 रुपियाँ रहेछ, यसको दाम बढ्दैन कहिले?
पऱ्यो भने मान्छे खानै छोड्छ।
खानै छोड्छ, सस्तो दिनु पऱ्यो बरु। आज चाहिँ कस्तो छ व्यापार?
त्यहीले गर्दा आज व्यापार छैन।
व्यापार छैन। अरू बेला यो सकिन्थ्यो यतिखेर?
यतिखेर सकिजान्थ्यो यति।
कति केजी ल्याउनु भएको छ?
त 50 केजी।
50 केजी। कति केजी बेच्नुभयो? अरू बेला सकिन्थ्यो सबै है? सिपी पनि आएछ अलिअलि।
यतिखेर सबै
यो चाहिँ कुन ठाउँको घोगी हो?
यो कोसी भन्टाबारीबाट ल्याएको।
भन्टाबारीबाट ल्याउनु यति टाढा? भन्टाबारीको तपाईँलाई देख्नुहुन्छ यहाँनिर सिपी घोगी। यतापट्टि प्रशस्तै मात्रामा छ तपाईँहरूलाई तरकारी चाहिँ। कसरी दिनुभयो सस्तो?
केजी 40।
सस्तो हो 1 केजी 40? यहाँभित्र पनि देख्नुहुन्छ, यता माथि माथिसम्म यहाँको बजार लागेको यसरी देख्नुहुन्छ ल। यहाँ माथिसम्म यहाँको पछाडि त एक्सप्लोर गर्नुपर्छ साथीहरू। यहाँ पनि यता पनि देख्नुहुन्छ पुरै यहाँनिर भेजिटेबल्स ताजा ताजा भेजिटेबल्स यो साइडतिर पुरै बेलबारी बजारको। ल यतापट्टि देख्नुहुन्छ भक्का पाक्दैछ यतिखेर गर्मी महिनामा पनि यहाँनिर यसरी भक्का कसरी हो? यसरी ठक्क राख्ने, ठक्क 2 मिनटमै पाक्छ यो भक्का चाहिँ। यसरी बाफले मोमोभन्दा छिटो पाक्छ। दाजुले खाँदै हुनुहुन्छ यसरी पातमा दिनु हुँदैन। यो के को पात हो यो? ल भक्का पाक्दैछ। गर्मी महिनामा पनि खाँदैन भक्का यति धेरै। के को पातमा हाल्नुभयो यो? यमुना। 2 सेकेन्डमै पाक्दैन, 2 सेकेन्डमा यति छिटो पाक्छ ल भक्का। 2 सेकेन्ड पनि राम्रो लाग्दैन रहेछ ल। हेर्नु है ल, म त 2 मिनट पो लाग्छ होला भनेर थिएँ। लगभग 10 अचार देख्नुहुन्छ यहाँनिर, भक्काको अचार, खुर्सानी मात्रै, उतापट्टि टमाटरको अचार यसरी हाल्दै हुनुहुन्छ ल। दुई खालको अचार 2 सेकेन्ड पनि नभए यति छिटो पाक्छ। आमामा ल भक्का देख्नुभयो तपाईँहरूले। यहाँ चाहिँ सेलरोटी पोल्दै हुनुहुन्छ आन्टीले। आमामा दुई दुईवटा वेमा सेलरोटी पोल्नु हुँदो रहेछ त। बाफ्रे, कसरी गोटा आन्टी यो सेल? 100को 4वटा। आमामा 25 रुपियाँ गोटा, सस्तो हो है।
सस्तो हो त।
अन्त ठुलो रहेछ नि साइज। आमामा दुई दुईवटा भाँडामा पोल्नु हुँदो रहेछ।
रहेछ त अन्तर्वार्ता त के थाहा र, भाइरल हुने खालको रहेछ होइन भाइ?
हजुर
हामी त बिचरा किन्न पो भनेको त यसो भिडियो मात्रै
होइन, अब खानै आएको म त खासमा त यहाँ सेलरोटी। आन्टीले यसो पकाएको पनि हेर।
है भाइ, कमेन्ट बढ्छ
ल सेल देख्नु तपाईँले यहाँनिर आन्टीले यसरी बोल्दै हुनुहुन्छ, ठुलो साइजको सेल।
सेल कत्रो।
होइन अरू बजारमा 10 रुपियाँ गोटाको हुन्छ नि त सानो साइजको, यहाँ देख्नुहुन्छ आन्टीले ठुलो ठुलो खालको रहेछ क्या यो चाहिँ।
आन्टीलाई भाइरल बनाइदिनु है, यसो गर्ने बिचरा हेर रोटी सेल पोलेर जाडो कहाँ पर्ने।
यस्तो त्यहाँ चाहिँ यस्तो प्वाल पो बनाउनु भएको रहेछ त डाडुमा पनि।
डाँडो पनि पोल बनाएको छ साउनी।
ल चिया पनि खाँदै हुनुहुन्छ यता आन्टीले। अलि सेलाको सेल छैन आन्टी?
चिया पनि
सेलाको दिन त मलाई एउटा दुई दुईवटामा पोल्नु हुँदो रहेछ फेरि। कतिवटा बनाउनु भयो? त्यहाँबाट किन यहाँ हाल्नुभएको?
म पनि पछि अन्त बाँडिदिने आउनु पर्यो, आज मैले ल्याइनँ, अलिक पऱ्यो नि।
ए एउटा त्यहाँ हाल्ने एउटा यहाँ हाल्ने। पाकिसक्यो कि पाकेन? पाक्यो। कतिवटा लानुभयो तपाईँले?
मैले चारवटा लगेँ भाइ।
चारवटा लग्यो।
अनि ए सेल ठ्याप्पै भरे चाहिँ चारजना बसेर खाने झ्याम झ्याम सिलरोटी।
ज्याममा। ए अनि भोलि त व्रत होला फेरि।
भोलिपल्ट त आज टन्न खाने नि त, रातभरि खाने नाच्ने उफ्रिने गाउने, हाम्रो आज यही हो तिज हो नि त।
ए कति बजीसम्म खानुहुन्छ बेलुका चाहिँ?
हामी त खान्छौँ 3 बजीसम्म।
3 बजीसम्म खाएर तीजको व्रत बसेर।
चट्टै यहाँ तीजको व्रत बसेर ऊ कोला झोलाभरि
ए कोलाको झोलाभरि तीजको व्रतको लागि।
व्रतको लागि हो भाइ। भरे मेरो उसमा जोडिनु नि, के अरे टिकटकमा बस्दिनँ है।
केमा टिकटकमा बस्नुहुन्छ तपाईँ? हुन्छ ल ल।
के सर्च गर्नु नि कोपिला चौहान गर्नु त,
कोपिला चौहान? ए हुन्छ ल ल।
ठट्टै आउँछ नि दिदीभाइ बोल्नु।
टिकटकमा?
टिकटकमा।
ल ल ल।
अब अर्को हप्ता खाउँला म पनि।
सेल देख्नु तपाईँलाई, अचार पनि बिचमा यसरी। आमामा सबै सकिन्छ आज आन्टी?
खै के गर्छ नानी?
ए आमा पोलेको पोलेकै गर्नु हुँदो रहेछ। सेल ट्राई गर्नु त ल बेलबारी बजारमा। आहा अचारसँग देख्नुहुन्छ ल 25 रुपियाँ गोटाको साइज पनि देख्नुहुन्छ ल ठुलो। कस्तो चुरुप चुरुप। अचारमा चाहिँ के के हाल्नु भएको छ आन्टी?
टिम्बुर अनि नुन, खुर्सानी, टमाटर सप्पा।
टमाटर। अचार चाहिँ घरबाटै बनाएर ल्याउनुहुन्छ?
घरबाटै बनाएको।
ए बिहानै बनाउनु भयो?
हजुर,
कति बजी आउनुहुन्छ बिहान?
म 5 बजे।
5 बजी आउनुहुन्छ है? अरू बार पनि आउनुहुन्छ?
अरू बार आउँछु त।
जहिले बस्नुहुन्छ यहाँ अगाडि?
यहाँ होइन, उहाँ बस्छु।
ए आन्टीको त रोटी बेलबारी आएपछि रोटी खान जहिले पाइन्छ तपाईँको रोटी।
पाइन्छ।
ए त्यसरी पकाएको पकाएकै हुनुहुन्छ। मलाई प्याक गरिदिनु 3वटा।